भन्दा 15 साल पहिला हामीहरूको समाज भन्ने थिएन। जब थाई नेपाली सङ्घ केन्द्रीय बनेर आयो, त्यहाँदेखि शाखा बन्दै आए 9वटा हर जग्गामा, फुकेट, होहिङ, कराबी सबैतिर शाखा भए। त्यहाँदेखि हामीहरूले सामाजिक भावना एउटा समाज बनाएर फत्यामा पनि हामी समाजको सहयोग गरेर आएको। वर्ल्ड फेसन भनेपछि अब हेर्नुहोस्, हामी पनि अब बर्मादेखि पैसा लिएर आएर त पसल खोलेको होइन। हामी पनि आजभन्दा 15 साल अघि अर्काको नोकरी गरिन्थ्यो। नोकरी गरेर हामीहरूले काम सिक्यो, बास सिक्यो। गर्दाखेरि अब make to order, custom tailor make suit भन्नुहुन्छ, सर्ट भन्नुहुन्छ, जे डिजाइन दिए पनि, एम्ब्रोइड भन्नुहुन्छ, तपाईँकै नाम यो सुटमा लेख्दै भन्ने पनि सबै जिनिसहरू मेक टु अर्डर नै हुन्छ।
नमस्कार, नागरिक पोस्टको प्रोफाइल व्यक्ति विशेष कार्यक्रममा थाई नेपाली सङ्घ पतैया शाखाका उपाध्यक्ष श्री हेमलाल खनालज्यू हुनुहुन्छ। उहाँ थाई नेपाली सङ्घका दुःख निवारण प्रमुख एवं एनआरएनए थाइल्यान्डका सल्लाहकार समेत हुनुहुन्छ। उहाँसँग उहाँको सामाजिक र व्यावसायिक कुराकानीलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ।
नमस्कार, म हेमलाल खनाल, जन्मभूमि भयो बर्मा देशमा र यहाँ थाइल्याण्ड फत्यामा आएको लगभग 28 साल भयो।
सामाजिक कार्यमा लाग्ने प्रेरणा कहाँबाट आयो?
आजभन्दा 15 साल पहिला हामीहरूको समाज भन्ने थिएन। जब थाई नेपाली सङ्घ केन्द्रीय बनेर आयो, त्यहाँदेखि शाखा बन्दै आए 9वटा हर जग्गामा, फुकेट, होहिङ, कराबी सबैतिर शाखा भए। त्यहाँदेखि हामीहरूले सामाजिक भावना एउटा समाज बनाएर फत्यामा पनि हामी समाजको सहयोग गरेर आएको। र यो सामाजिक भावना कताबाट आयो भन्नुहुन्छ भने नम्बर 1 त हजुरहरूलाई भन्नुपर्दा हामी नेपाली जाति हो, चाहे बर्मामै जन्म लिउँ चाहे थाइल्यान्डमै जन्म लिउँ, यो हाम्रो भाषा नमेटियोस्, यसको लागि यो सङ्घ बनेर आएको। र यो भाषालाई हामीले हमेसा बचाएर राख्नुपर्छ, आफ्नो नेपालीपनको भाषालाई, नेपाली कल्चरहरू, आफ्नो संस्कृति, आफ्नो विधि विधानहरू यो सबै बचाएर राख्नुपर्छ भनेर यो समाज एउटा बनेर आएको हो।
हजुर, धन्यवाद। अनि सामाजिक कार्यमा सँगसँगै व्यावसायिक यात्रा कसरी सुरु गर्नुभयो हजुरले?
सामाजिक भावनामा अब हामी अब यहाँ सङ्घ बनेर आयो फत्यामा र यो सङ्घभित्र पनि 9वटा डिपार्ट छन्। 9वटा अब आफ्नो आफ्नो के अरे अब जस्तो दुख निवारण भन्ने छ, शिक्षा विभाग भन्ने छ, खेलकुद भन्ने छ, यी 9वटा डिपार्ट छन् सबै। र सबैमा चाहिँ सबै प्रमुखहरू हुनुहुन्छ र त्यसलाई अब सबै हामी मिलेर केही कार्य समाजमा पनि हामीहरूले कसैलाई दुःख पऱ्यो, कसैलाई आफ्नो मान्छे छैन, हस्पिटलमा लडिराखेको छ र त्यसको लागि पनि हामी समाजबाट मिलेर उहाँको लागि पनि हामीले सहयोग पुर्याइराखेका छौँ। र उसित पैसा छैन, हामी पनि अब पैसावाला त होइनौँ र पनि एउटा सामाजिक भावना हुनाले हामी सबैसित चन्दा हुन्छ या सबैसित मद्दत सहयोग हुन्छ, सबैसित उठाएर त्यो व्यक्तिलाई हामीले मद्दत गर्ने गरेको छ।
आफ्नो व्यवसायको रूपमा ओल्ड फेसन टेलरिङ नामक संस्था खोल्नु भएको छ। त्यो ओल्ड टेलरिङ फेसन टेलरिङ संस्थामा किन र कुन कुन मुलुकका विदेशी ग्राहकहरू प्राय यस संस्थामा आउँछन् हजुर?
वर्ल्ड फेसन भनेपछि अब हेर्नुहोस्, हामी पनि अब बर्मादेखि पैसा लिएर आएर त पसल खोलेको होइन। हामी पनि आजभन्दा 15 साल अघि अर्काको नोकरी गरिन्थ्यो। नोकरी गरेर हामीहरूले काम सिक्यो, बास सिक्यो, गर्दाखेरि पैसा बनाएर आफूले यो वर्ल्ड फेसन भनेर त्यसको उद्देश्य के हो भन्नुहुन्छ भने एउटा कस्टम टेलर हो। कस्टम टेलर भनेपछि जो कस्टमरहरू अब हर वर्ल्डकै आउँछन्, सबै देशका आउँछन्, फिनल्यान्ड, इङ्ल्यान्ड, युएसए सबै सबै देशका आउँछन्। उनीहरूलाई अब body fit comfortable suit make to order main चाहिँ त्यो हो। अब साइज लिएर अब काटिङ गरेर उसको बडीको बराबर फिटिङ दिएर हामीहरूले बनाएर उहाँलाई दिने हो। र अलिकति बिग्रो भने पनि त्यो बिग्रेकोलाई हामीले सही बनाएर त्यसलाई त्यो कस्टमरलाई हामीले दिने हो।
र यो चाहिँ make to order, tailor made भन्छ। र यो कार्य अब मैले गरेर आएको आफ्नो लगभग 15 साल भयो भनौँ फतियामा। र कस्टमर अब यो सबै देशीकै नै छन्, वर्ल्डकै नै छन् कस्टमर, सबै देशी नै आउँछन्। उद्देश्य चाहिँ अब make to order, custom tailor made suit भन्नुहुन्छ, सर्ट भन्नुहुन्छ, जे डिजाइन दिए पनि, एम्ब्रोइड भन्नुहुन्छ, तपाईँकै नाम यो सुटमा लेख्दै भने पनि सबै जिनिसहरू मेक टु अर्डर नै हुन्छ हजुर।
विशेष अन्तर्वार्ताको लागि विशेष धन्यवाद।
नमस्कार।